असाध्यै दत्तचित्त भएर लागिरहनु भएको छ हाम्रो शोभा तथा सुरेश। त्यस्तै हाम्रो रामकृष्ण दाइले खुब भजनमा हिँडिरहनु भएको छ, हिँडिरहनु भएको छ, हिँडिरहनु भएको छ। कुन बेला उज्यालो होला र भजन गाउन पाउला भनेर त्यस्तो भावले हिँडिरहनु भएको छ। गत परार सालदेखि मैले यस निवासमा झुला गर्ने अवसर पाएको थिएँ र पोहोर साल पनि भयो, बहुत अहिले पालि पनि मलाई नै झुला गर्न आउनु भनेर हाम्रो शोभाले एउटा भगवानको नाताले निमन्त्रणा गर्नुभयो। त्यसलाई सहर्ष स्वीकार्दै झुला गर्ने प्रयास गरिरहेको छु। सर्वप्रथम सबै भक्तजनहरूको युगल चरणलाई सम्झाउँदै, हुन त झुला गर्नु असाध्यै गाह्रो कुरा हो। झुला के हो म एकैछिनपछि भन्छु। हाम्रो जानकी कुञ्जमा झुला भइरहेको छ अहिले। नेपालको लगभग हजारौँ ठाउँमा आज झुला भइरहेको होला। वृन्दावनमा अखण्ड झुला हुन्छ, त्यो हजुरहरूलाई थाहा नै छ, वृन्दावन जानेलाई थाहा नै छ। हाम्रो आदरणीय अजित प्रसाद गौतमज्यूले जानकी कुञ्जमा झुला गरिरहनु भएको छ। फुर्सद छैन, दिनको 3 पटक झुला हुन्छ। बिहान झुला गर्नुहुन्छ, फेरि फुर्सदै छैन, फेरि दिउँसो झुला गर्नु, फेरि फुर्सदै छैन गुरुलाई। यतिखेर राम गुरु, अजित गुरु, अतुल गुरुलाई सम्झिरहेको छु। जो अतुल गुरु हुने हो भने त्यो जानकी कुञ्जको जो अहिले जुन त्यसले सास फेरिरहेको छ त्योभन्दा बढी हुन्थ्यो। जानकी कुञ्ज सुनमा सुगन्ध हुन्थ्यो। अब मेरो आदरणीय मामा हुनुहुन्छ यहाँ। मामाले 40 वर्ष अगाडिदेखि झोला गरेर लाग्छ। उहाँको अगाडि मैले झोला गरेँ, हाम्रो गङ्गाराम खड्काज्यू, जस्तै हाम्रो पुरञ्जन सरहरू हो, कतिवटा झोला हेरिसक्नुभयो। हाम्रो दिदीले हेरिरहनु भएको छ, हाम्रो उद्धव दाइले 15 दिनसम्म झोला गराउनु भयो कुलेश्वर। अहिले चाहिँ सबभन्दा बढी बिजी यो झुलामा चाहिँ को हुनुहुन्छ भने हाम्रो अर्जुन प्रसाद रिमाल। असाध्यै सुन्दर झुला गराउनुहुन्छ उहाँले, झुला भइरहेको छ। अब उहाँहरूको अगाडि झुला के गराउन सकिन्छ र? अर्को कुरा, भगवान् श्यामसुन्दर कृष्णजीलाई एउटा सामान्य खटियामा झुलाउनु, हामीले त्यो प्रयास गर्नु, ओहो, कहाँको दोष प्रयास हो? ब्रह्माण्ड नायक चराचर जगतका मालिकलाई एउटा सानो खटियामा हामीले झुलाउने अरे, तैपनि भगवान्लाई थाहा छ, एउटा भावपरक रूपमा हामी झुलाउँदैछौँ। भावमय रूप कसरी झुलाउँछौँ हामी झुला भने, त्यो झुला झुलाउँदाखेरि तरिकामा तपाईँलाई नै भन्छु म। एकजनाको बिहा गर्दै बिहा गरिसकेपछि हाम्रै गाउँमा भएको कुरा भनिरहेको छु मैले।